हेलो एभ्रिवान, सेवारो, नमस्ते। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट। सदा चाहिँ आज नि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि म चाहिँ यहाँनिर पर एकछिन छ्यामाकोसम्म बजार जानुपर्ने छ कि, किनभने चाहिँ कि हाम्रोमा तेल दालहरू सिद्धिरहेछ। अनि के के अलिअलि खिच्रिङ मिच्रिङ सामान लिनु जानुपर्ने छ। अनि त्यहाँ एटिएम पनि जानुपर्ने छ। बा एटिएम बन्द छ कि के छ, घरि घरि त बिग्रेको हुन्छ, कामै पो हुँदैन फेरि। अनि त्यहाँ एटिएम पनि जानुपर्ने छ। किन भनेर चाहिँ म भन्दिनँ साथीहरू, पैसा निकाल्नु पर्ने छ। अब के भन्छ, यहाँ सबैले भिडियोमा फेरि उ गर्यो भने देखिहाल्नु हुँदो रहेछ। अनि कति कुरा त प्राइभेट पनि राख्नु, तर म कुराहरू त त्यति साह्रो सबैसँग सेयर त गर्दिनँ। कति कुराहरू त म कसैलाई भन्नै भन्दिनँ, कति प्राइभेट राख्छु राख्छु। तर पनि अझै के भन्छ, के के कुराहरू नभन्नु रहेछ क्या जस्तो लाग्छ मलाई। अनि भन्दिनँ पनि म चाहिँ। अनि अब पैसा यसो निकाल्यो भने अब यहाँ भिडियो हेर्ने साथीहरूले नराम्रो चाहिँ नलिदिनु होला। यसो पैसाहरू निकालेको देख्नुभयो भने चाहिँ अब मसँग अब त्यो मेरो कामको लागि कता के भइरहेको हुन्छ नि त। अनि त्यसरी पैसाहरू देख्नुहुन्छ अनि माग्नुहुन्छ साथीभाइहरूले होइन, साथीभाइ पनि नभनौँ, जो भए पनि। अनि मागेर के भन्छ, अब सुरुमा माग्ने बेलामा त मुखमा बाह्र माना घिउ लाएर उ गर्नुहुन्छ होइन। अनि त्यो पैसा लगेपछि रिटर्नै आउँदैन नि त, यता फिर्तै आउँदैन नि त। त्यही भएर गाह्रो हुन्छ। त्यही माथि सबैले अब म यसरी भिडियो अलिअलि बनाउँछु यता त्यता के भन्दैमा मसँग यति पैसा त हुँदैन नि त। अलिअलि त्यो भिडियोमा पैसाहरू अब घरि के गर्नुको लागि आफ्नो कामको लागि भइराखेको हुन्छ नि त। अनि त्यसरी पैसाहरू भएर चाहिँ अब के भन्नु, भनौँ कि नभनौँ हो, माग्नुहुन्छ होइन। अनि अब मागेपछि अनि दिनु त दिउँला। अनि त्यो मागेर दिएपछि चाहिँ यता म के भन्छ, फेरि मलाई फिर्तै आउँदैन नि त त्यो पैसा। अनि म त त्यसरी त सक्दिनँ, किनभने हामीले पनि कति दुःख गरेर त्यो पैसाहरू गरेको हुन्छ नि त। अनि त्यत्तिकै त्यो हामीले चाहिँ दुःख गरेर सबैलाई बाँड्नु त सकिँदैन नि त। त्यसै त ऐँचो पैँचो के भन्छ, ल सापट्टि त हुन्छ। म नि फेरि त्यसो यसरी भन्दाखेरि म नि सबै मसँग पुगिसरा छु भनेको होइन नि फेरि। म पनि अरूको चलाउँछु, मैले पनि अरूको माग्नुपर्छ घरिघरि नहुँदाखेरि। तर क्या त्यो चलाएपछि चाहिँ फिर्ता चाहिँ दिनु जान्नुपर्छ है साथीहरू, यति कुरा चाहिँ भन्छु म। अनि त्यही हो साथीहरू, अब बेला बेला त भिडियो हुन्थ्यो यस्तो कुराहरू नदेखाउँ नगरौँ भन्छु कि, तर के भन्छ, बेला बेला देखाउनै पर्ने उ पनि हुन्छ। अनि के भन्नु अब, त्यस्तै हो साथीहरू। यति भने ल, मेरो भिडियो हेरेर चाहिँ मलाई चाहिँ गाली नगर्नु होला फेरि। त्यही हो। आयो, बढी पो बोलेँ कि क्या हो। ल साथीहरू, त्यही हो। अनि म चाहिँ यहाँनिर बजार जानु आँटेको एकछिन। अनि के भन्छ, अब घर व्यवहार चलाउनु गाह्रो छ साथीहरू। अब हेर्नु न, घरमा घरि दाल सकिन्छ, घरि तेल सकिन्छ, खानुलाई त चाहियो। अनि त्यो खानुको लागि त फेरि पैसै चाहियो, पैसै चाहियो, ल्याउनु पर्यो, गाह्रो छ साथीहरू। अनि हाम्रोमा चाहिँ गर्मी गर्मी छ। अब म चाहिँ त्यति मेकअप पनि गर्ने मान्छे चाहिँ होइन है फेरि। म चाहिँ आफू जे छ त्यस्तैमा हिँडिदिन्छु। म जस्तो लुगा लगाएको हुन्छु नि त्यस्तैमा उडेर हिँड्छु। अनि मेरो बानी यस्तै छ। म के भन्छ, त्यस्तो मेकअप गरेर बनिएर हिँड्ने बानी पनि छैन मलाई। साँच्ची भनेको त्यस्तै हिँड्दाखेरि त मलाई यहाँ बजार आउँदा त यस्तो बनिएर हिँड्नु त मलाई त लाज लाग्छ। अलिक टाढा टाढा गयो भने त बनिएर कि कस्तो लाग्छ मलाई नै क्या, के भन्नु, त्यसरी बनिएर हिँड्नै मलाई लाज लाग्छ। अनि म जस्तो लुगा लगाएको हुन्छु त्यो दैलो मैलो त्यत्तिकै उडेर हिँड्छु। हुनु त त्यतिखेर मान्छेले भन्छन् होला फेरि, मान्छेहरू यसले के लगाएको छ, के गर्दैछ भनेर चियो चर्चा गर्ने मान्छेहरू यति साह्रो हुन्छन् नि, भन्नु मात्रै हुँदैन है साथीहरू। म चाहिँ फेरि त्यस्तो गर्ने मान्छेहरू चाहिँ पिट्टिकै मनै पर्दैन। म अरूको बारेमा पनि त्यो मान्छेले के गर्दैछ, कसो गर्दैछ भनेर म अरूको बारेमा चियो चर्चा गर्ने मेरो बानी पनि छैन। म अरूसँग अरूको कुरा काट्ने मेरो बानी पनि छैन साथीहरू। त्यही भएर अनि मलाई पनि अरूले त्यस्तो भनेको, कुरा काटेको सुन्दा चाहिँ पिट्टिकै मन पर्दैन। यहाँ माथि टुप्पीदेखि धुवा उठेर आउँछ। म यस्तै खालको छु है साथीहरू। ल, म चाहिँ अब यहाँ रेडी भएर जान्छु। म यहाँ आज अलिक बढी बढी बोल्दैछु होला कि, माइन्ड नगर्नु होला साथीहरू। ल साथीहरू, म चाहिँ यहाँ घरबाट निस्केको कि अब कस्तो मिठो हावा चल्यो यहाँ प्यासेजमा। मेरो जुत्ता कहाँ गएछ? यहाँ रहेछ। यो जुत्ता एक दिन लगायो भने यस्तो गनाउँछ नि फेरि। ला उही, म त कस्तो उयो क्या, अहिले त बर्खा लाग्यो नि त, अनि सर्पहरू जुत्तामा पसेको हुन्छ होला भनेर मलाई कस्तो डर लाग्छ। ल, म चाहिँ यहाँ रेडी भएर निस्केँ साथीहरू। अब चाहिँ म चल्दिन्छु। यो झोला चाहिँ अस्ति मैले छ्यामाको झोला ल्याएको थिएँ कि, मेरो झोला चाहिँ बोक्ने यो, मलाई यो भिरेर जानु। अब यो झोला चाहिँ यहाँभित्र लगाएर जान्छु। कहाँ चाहिँ बाङ्गो परेर मर्छ हौ। हेर्न त घाम लागेको र। ए, आजको घाम त आमामामा। म हिँड्ने बाटो चाहिँ जहिले म यो सर्टकटको बाटो हिँड्छु।
पैसा चाहिँ 50,000 देखि निस्किँदैन रहेछ, अस्ति पनि भन्नुभएको थियो, मैले बिर्सेर फेरि निकाल्थेँ नि, निस्केन। यहाँ माथि वेट जोख्ने छ कि आज मेडिकलमा वेट पनि जोख्नु पऱ्यो। मान्छे थियो भने त जोख्दिनँ, लाज लाग्छ मलाई, थिएनन् भने। अनि के एकताल मेरो वेट जोख्छु न ल। कति केजी हो?
86।
80, 85, 86? ला, जतिको तति रहेछ त। मलाई थाइरोइडको दबाई पनि।
कति एमजी?
100। म त घटेको छुइनँ रहेछ, एक्सर्साइज गरे पनि जतिको जति छ मेरो वेट। ल, म पर बजार पुगेर आएको चाहिँ म यहाँ छ्यामाकोमा अघि नै हो कि, तर यहाँनिर सामान नि लगाइसकेँ, अघि चाहिँ भिडियो बनाइनँ। यहाँ छ्यामाको चाहिँ आज के पो छ्यामा यो फ्रिज छैन, फ्रिज आएको रहेछ। यहाँनिर मिलाउँदा मिलाउँदा एकछिन छ्यामालाई सघाइयो, चाउचाउ खाजा पनि खाइयो। अब चाहिँ म घर जान आँटेको। यहाँ त्यसो नभन। यहाँ हाम्रो छ्यामाको फ्रिज चाहिँ यहाँनिर कस्तो साँघुरो थियो, हेर्नु त भिडियोमा नि कति राम्रो आउँदो रहेछ, फराकिलो भयो। यहाँ आउँदै सबै सामान यहाँको अस्तिको सारेर त्यहाँ फ्रिज राख्नुभयो। अनि ल साथीहरू, म चाहिँ बजारदेखि यहाँ भर्खर घर आइपुगेँ कि। यो के भन्छ, यो बाल्टी चाहिँ पर छ्यामाले दिनुभएको, आज फ्रिज आएको रहेछ। अनि त्यहाँनिर अरू सामानहरू सबै यिनीहरू हटाएर फ्रिज ल्याएर सामानहरू एकछिन मिलाउनु पनि सघाएँ। अनि आएँ म, रात पऱ्यो हेर्नु न। तेलहरू ल्याएको, के गर्नु साथी, खानुलाई चाहियो। भाइ त गोल खेल्नु गएर कतिखेर आइसौ? ला, मैले स्याम्पू दुइटा कहाँ झिक्सेँ? चिनी चाहिँ अलिकति सार्दिराख्नु। खोलेको बेला त कहाँ फेरि च्यातिन्छ र नि, रिसै उठ्ने मात्रै हुन्छ।
आम्मामा, जिउभरि पसिना पसिना छ त, के हो कान्छा? ल साथीहरू, यो मत्रो चाहिँ मैले अस्ति नै माथि गाउँ जाँदाखेरि के भन्छ तुम्बाको दुख के भन्छ काममा जाँदाखेरि यो मत्रो मैले माथि नै बिर्सेको थिएँ। आज कान्छाले के भन्छ तुम्बाको छोरा भाइले ल्याइदिनु भएछ। म घरमा थिइनँ, बजार गएको थिएँ। अनि के भन्छ भरे यहाँ के भन्छ बुढा, मेरो बुढाले पो फोन गरेर कान्छा आएको रहेछ, कहाँ छौ भन्दाखेरि म बजार गएको थिएँ, कान्छासँग भेट पनि भएन। यो मत्रो मैले माथि अस्ति जाँदाखेरि छोडेको थिएँ, कान्छाले ल्याइदिनु भएछ। धुन्छु अब, यो धोएर मात्रै राख्छु। भन्छ आज कतिवटा कुरा म भन्नै बिर्सिन्छु क्या बोल्दा बोल्दा। आज मैले वेट जोखेको नि त, जतिको तति रहेछु म। 86 केजी थिएँ अस्ति पनि, अहिले पनि त्यति नै रहेछु। अघि वेट जोखेँ नि त पर, घटेको छुइनँ रहेछ साथीहरू। खुवाइ यस्तै छ, तर एक्सर्साइज चाहिँ म गरेको गरेकै छु है। तर आज हाम्रोमा के के थियो? गोन्दे। कतिलाई त गन्दे भन्ने थाहा हुँदैन छैन। यो गन्दे चाहिँ खेतमा पाइन्छ कि खाए ल। सिमी अनि आलुको तिउन मिठो लाग्छ मलाई गन्दे। अनि पर छ्यामाहरूकोमा चाहिँ के भन्छ त्यो दोकानको सामान के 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 मिलाइसकेर हामीले चाउचाउ बहिनीले पकाएर खाएको थियौँ नि त। यो गन्देको डाक्लाको अचार पनि मिठो हुन्छ, अचार टमाटरसँग पिसेर खायो भने। गन्देहरू चाहिँ मैले उता गाउँमा चाहिँ खाएको थिइनँ, यहीँ आएर खाएको। अनि आज चाहिँ म बजार गएँ, अनि के भन्छ एकछिन छ्यामाको पनि निस्केँ, अनि उता बजार गएँ फेरि, अनि सोही सोही पैसा निकालेर फेरि आइहालेँ। छ्यामाकोमा चाहिँ एकछिन अलमल भयो, किनभने कि छ्यामाहरूको चाहिँ अहिले यो ड्यु के भन्छ ड्यु कोकरको डिलरले नै फ्रिज दिनुहुँदो रहेछ नि त, कति पैसा दिएपछि। अनि त्यहाँ फ्रिज लाउनु भएको रहेछ। अनि एकछिन त्यो दोकानको सामानहरू पन्स्याउनुलाई सघाएँ, भिडियोहरू पनि त्यहाँ खासै बनाइनँ। अनि अलिक रात पऱ्यो क्या, छिटै आइहाल्छु भनेर सोचिरहेको थिएँ, भएन। अनि मैले के भन्छ त्यहाँनिर पैसा निकालेँ नि, 50,000 मात्रै निस्क्यो क्या। आजकल एटिएमले 50,000देखि दिँदैन रहेछ नि त। अनि मैले त्यति मात्रै निकालेँ, त्यो चाहिँ मैले तिर्नुपर्ने थियो है साथीहरू, तर म भन्दिनँ किनभने अघि पनि मैले भनेँ नि, मान्छेहरू चिया चर्चा गर्ने मात्रै हुन्छन् कि, त्यही भएर सबै कुरा पनि भिडियोमा भन्नु हुँदैन।
त्यही हो। अनि साथीहरू, के भन्छ, छोरी मान्छेलाई गाह्रो छ नि घर गरी खानु। अब सबै यहाँनिर हाम्रो तेलहरू दालहरू सकिरहेको थियो नि त, अनि लिनु पनि गएको, अनि त्यो पैसा पनि निकाल्नु पर्ने थियो। ओइ, मेरो भिडियो लामो हुन्छ होला हो। ल साथीहरू, म चाहिँ भात सात खाइसकेँ, धन्दा मन्दा गरेर सब बढार कुरा गरिसकेर यहाँ कोठामा नै आइसकेँ। अनि आज चाहिँ म माथि तान बुन्न जान्दिनँ, किनभने म गलेको छु त भन्दिनँ, किनभने मैले केही गरेको छुइनँ, कहाँबाट गल्नु, यसो भन नि त। अनि के भन्छ, त्यही हो साथीहरू, आज चाहिँ म एकछिन बजार गएको थिएँ। अनि के भन्छ, पैसा निकालेर एटिएमबाट निकालेर तिर्ने ठाउँमा तिरेर घरमा चाहिने दाल, चिनी, तेल, साबुनहरू सकेको थियो नि त, तिनीहरू नि सबै लिएर आएँ। अनि त्यही हो साथीहरू, के भन्छ, अब के पो भन्छ, घर व्यवहार थाम्नुलाई गाह्रो छ साथीहरू। मान्छेले देख्दा मात्र राम्रो देखिन्छ कि, तर गर्ने मान्छेलाई कतिको गाह्रो छ भनेर त जो मान्छेले गरेको छ, भोगेको छ नि, त्यो मान्छेलाई मात्रै थाहा हुन्छ। देख्नेलाई त सजिलो ऊ लाग्छ नि त, अनि भोग्ने मान्छेलाई मात्रै पो भोगिरहेको के कसो गरेर घर चलाइँदैछ भन्ने कुरो त हामी भोग्ने मान्छेलाई मात्रै पो थाहा हुन्छ त, होइन? अब देख्ने मान्छेलाई त सजिलो छ, कुरा काट्ने मान्छेलाई सजिलो छ। अनि त्यही हो साथीहरू, योभन्दा म बेसी बोल्दिनँ। अनि जति पनि साथीहरूले मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्छु। अनि आजलाई चाहिँ सो मेरो भिडियो यति नै साथीहरू, भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजलाई चाहिँ मेरो भिडियो म यहीँ एन्ड गर्छु। अनि त्यही हो, म आज तान बुन्न पनि जान्दिनँ। अनि मेरो भिडियोहरू चाहिँ जहिले पनि यस्तै हुन्छ साथीहरू, म जे गर्छु जसो गर्छु त्यसलाई नै भिडियोमा देखाउने गर्छु। अनि अब घरमा बस्यो भने घरमै बसेको भिडियो बनाउँछु, कता बजार गयो भने बजारको, कहीँ गयो भने कहीँको बनाउँछु। अनि ल, भोलिको भिडियोमा फेरि भेट्नेछु साथीहरू भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला साथीहरू। बाई बाई, गुड नाइट, शुभरात्रि। By by. आमामामामा।